नेपाल अहिले लकडाउनको अवस्थामा छ। लकडाउन पालना गर्नको लागि हरेक तहबाट आफ्ना क्षेत्रमा गाउँपालिकामा पहलहरू भइरहेको बेला भारतका केही सञ्चार माध्यमले एकजना स्थानीय राजनीतिकर्मी गाउँपालिकाका अध्यक्षलाई भारतमा कोरोना फैलाएको आरोप लागेको छ। यो आरोप निहत्था आरोप लागेपछि उहाँसँग अहिले हामी कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
स्वागत छ।
यहाँमाथि आरोप लागेको यो के हो खास?
यी आरोप लागेको यी गलत आरोप हो। अब यी त मेरो हिसाबले पुरान भइरहेछ। अब दिनको दिन यी आरोप जुन छन्, यी आरोपको त धेरै खण्डन भइसकेको छ। अब त इन्डियाको उच्च स्तरीय बिहारको उच्च स्तरीय माने के भन्ने प्रशासन, पुलिस प्रशासनको उच्च स्तरीय छलफल गरिरहेछ जे कहाँबाट तपाईँ कुन आधारले लेख्नुभएछ, कहाँ त्यसको सबुत छ त्यसको भनेर भनिरहेछ। त्यस कारणले म त बढी आफ्नो सफाइ दिने चाहिरहेको छैन। तर यस्तो तत्त्व जुन हाम्रो यहाँ एउटा गिरोह छ, यी गिरोह भारतीय प्रशासनको दियो, भारतीय प्रशासनले यसमा आफ्नो सतर्कता अपनायो। अब यसको मिडियाले यति बेमतलबको छलाङ लगायो कसैको। अब मेरो हिसाबले त त्यो मिडिया यी गिरोहसँग के त्यसको आन्तरिक लेनदेन छ कि कुन लालच छ, यिनीहरूको एउटा यी चिज लिएर यस्तो भ्रम फैलाउने। हाम्रो सिंहे जालिम मिया भनेपछि एउटा स्थानीय सरकार हो, सिंहे सरकारको सिंहे नेपालीको बदनाम गर्ने यी जुन खोजिरहेछ त्यसको मैले घोर भर्त्सना गर्छु। किनकि अब तपाईँ सोच्नु त, जालिम मिया कुनै फ्याक्ट्री बनाएछ कोरोना भाइरस उत्पन्न गर्नलाई? देशमा 9वटा बाहिरबाट आएको सङ्क्रमण 9जना छन्, 40जना 50जनाको म उत्पादन गरेर चाइना पठाइदिएँ, अमेरिका पठाइदिएँ, इटली पठाइदिएँ, अब भारतमा कमी छ त्यो यहाँ पठाउने लागेको छु। यस्तो बिना आधारको कुरा गर्ने, यस्तो फटाई कुरा गर्ने राम्रो छैन।
लामो समयदेखि राजनीति गर्नुभएको छ, यहाँको छवि एकदमै राम्रो छ, तर पनि यो भारतका सञ्चार माध्यमले चाहिँ हजुर नेपाल र भारतको हतियार कारोबारी भनेर पनि आरोप लगाइदिएका छन्। यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
भारतको जुन प्रशासन छ मेरो हिसाबले त्यो लगाए छैन, किनकि त्यो देश चलाइरहेछ, हाम्रो सरकार देश चलाइरहेछ। हाम्रो कहाँ जाँच पडताल, अपराधी कुन हो, तस्कर कुन हो, अनि त्यसको रेकर्डर छ, त्यही रेकर्डर देशमा छ। त त्यो देशमा जब रेकर्डर छ, प्रशासनको अगर रेकर्डर भइदियो भने मसँग त्यो रेकर्डर पेस गर्थ्यो, त्यो मिडियाले रेकर्डर पेस गर्थ्यो कि फलानु ठाउँमा फलानु ठाउँमा तपाईँ हतियार सप्लाई गर्नुभएछ, ड्रोन जाली नोट सप्लाई गर्नुभएछ, यी कोरोनाको तपाईँ फ्याक्ट्री जुन खोल्नुभएछ त्यो फ्याक्ट्रीको सिन देखाउनु पर्थ्यो। यी फ्याक्ट्रीमा त म मानव होइन, म मानव मेरोमा पसरी त्यो पाट्दैन, त्यो सर्दैन, खालि भारतमा सर्छ, जालिम पठाएपछि त्यसमा सर्दैन। यत्रो निराधार फटोहीको कोही उपाय छ? त्यस कारणले यी छँदैछ।
स्थानीय तौरमा जुन अहिले यो लकडाउनको बेलामा विपन्न वर्ग परिवारहरूले खान पाएका छैनन्, यिनीहरूलाई चाहिँ कसरी राहतको प्याकेज ल्याउनु भएको छ, कसरी अहिले यो जनताहरूलाई चाहिँ सहज बनाउनु भइरहेछ?
सुरु हामीहरू के गरे कि लकडाउन जुन बेला भयो, हाम्रो प्रधानमन्त्री बोल्नुभयो कि म घरमै बसेर घरमै सबैजनाको बस्ने आह्वान गरिरहेछु, यही हाम्रो दबाई हो, यहीमा हाम्रो भलाइ छ। अनि त्यस बेलादेखि हामीहरू के गरे कि तपाईँको हरेक घरमा एउटा साबुन बाँडे, हरेक घरमा एउटा साबुन दिएँ, उसलाई सम्झाएँ कि हात धुने यस जुन सिस्टम छ त्यो सिस्टम बताएँ। त्यसपछि मैले मास्क 40,000 घरमा बनवाएर, मास्क किन्ने पाउँदैन, त्यस कारणले मास्क बनवाएर 40,000 वितरण गरेँ, ठाउँ ठाउँमा बाल्टी राखेँ अनि दबाई छिटवाएँ। आज हामीहरू हिजोदेखि आफ्नो माने सारा प्लानिङ बनाएर एक महिनाको खाने पुग्नेलाई गरिबको 2000-2500 गरिब जुन हाम्रो छ त्यसको हामीहरू कलेक्सन गरेर सर्वदलीय बैठक बसेर म्यानेटिङ गरेर हिजोदेखि सुरु छ हाम्रो चाउर ढोने, सामान ढोने। अब हामीहरू एतवार हो या सोमवार हो, तिनीहरूको घरमा पाकेट बनाएर तपाईँको चामल एक बोरा, एक महिनाको पुग्ने जस्तो तेल, दाल, अलुवा, प्याज, सोयाबिन यी सबै हामीहरू एउटा पकेट बनाएर ट्र्याक्टरमा लादेर फलानु मान्छे हो त्यसको घरमा माथिबाट उतारेर दिइदिन्छन्। हाम्रो भोल्टियर 200 भोल्टियर राखेको छु गाउँमा। एक गाउँदेखि ऊ गाउँमा नजाने, इन्डियन कसैको नजाने दिने, इन्डियाको कसैको नआउने दिने। हाम्रो यहाँको मिडिया हाम्रो के भन्ने ध्रुवजी आफै गएर हेर्नुभएछ, त्यो हाम्रो यति हामी सक्रिय छौँ। यिनीहरूको यी पनि सोचेका छौँ कि यी वितरण एक महिनाको गरेर यी गरिब भुके नमरोस्। आउने दिनको लागि पनि तयारीमा हामीहरू छौँ कि कहीँ अगर सङ्क्रमण लम्दियो भने फेरि एक छोल हामीहरू तिनीहरूको राहत बाँड्ने हामीहरू कोसिस गरिरहेछौँ। यही तयारी छौँ।
उहाँ हुनुहुन्थ्यो गाउँपालिकाका अध्यक्ष जालिम मिया र उहाँमाथि जुन केही भारतीय सञ्चार माध्यमले झुटो आरोप लगाएको खण्डन गर्दै र यो लकडाउनको बेलामा पनि राहतका सामग्रीहरू विपन्न परिवारहरूलाई चाहिँ पुर्याइरहेका अवस्था छ र आउने दिनहरूमा कोही पनि पर्सा जिल्लाका जनताहरू चाहिँ भोकै नमरोस् भनेर उहाँले पहल गरिराख्नु भएको छ। वीरगन्जबाट क्यामेरामा सफल खतिवडाका साथ जितेन्द्र शाह।